धेरै समय पछाडि म चाहिँ नयाँ भ्लग लिएर आइसकेको छु।
ऐ अदुवा हुन्छ?
अन्त तुमसा युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। तर के भन्छ, हामी चाहिँ यहाँ आज सबैजना दिदी बहिनी छौँ नि त। आमामा, बिहान बिहानै राम्रै देख्छु त यार आज त के हो।
पिरो त लाउनु पर्दैन नि अचारमा। ए सब्जीमा।
ऊ चाहिँ भर्खरै नुहाएर यहाँ कफी खाँदैछ। अहिले भर्खरै त के भन्नु, 11 बजिसकेको छ कि साथीहरू।
कफी टाइम।
भेनाजुलाई शुभ साइत गर्नुको लागि सेलरोटी बनाउन लागेको छौँ।
किन किन बनाउनु पर्छ अरे भन्दाखेरि सेलरोटी चाहिँ जहाँ छ त्यहीँ घुमेर आउनुहुन्छ अरे क्या।
सेलरोटी सेलरोटी चाहिँ लु
यो केक पनि काटिदिउँ शुभ यात्राको।
भयो।
भयो भयो, केक चाहिँ हुँदैन होला है हावा।
के हुन्छ त, आवश्यक फ्लाइट भनेर
हुन्छ, Have safe जर्नीको।
तर नलाउनुहोस् ल, नकाट्नुहोस् ल,
आमामा हो र।
खानु खानु मन
मात्र बोल्नु।
यहाँ हाम्रो चाहिँ तर के भन्छ, चामलको होइन, यसपालि मैदा र सुजीको रोटी बनाउन गइरहेको छौँ
लागेन।
तर एकछिन भ्लग बन्द गर्दा अनि
गाइज। कस्तो बन्छ हेर्दै गर्नुहोला। भात तिन पनि पाकेको छैन 11 बजेसम्म पनि। भात तिन पकाउनु पर्ने त मैले हो, दिदी बहिनी आए पछाडि चाहिँ म लास्टै अल्छी भइहाल्छु।
होइन अनिता अर्कै अर्कै मुडमा
अर्कै मुडमा छ, त्यही भएर हो।
होइन, अहिले म अहिले भर्खर त
पहिला पहिला त जति जे भने पकाएर दिन्थ्यो, आजकल दिँदैन पकाएर।
आमामामामा हेर न गुनासो फेरि। अहिले त पकाउँदैछु त हौ मासु अनि।
अँ, पकाएकै छैन।
हो।
छैन छैन, यो त मैले पनि फिल गरेँ खै।
म कति दिन भयो आफै पकाउँदै खानु।
खतरा आयो फेरि यता। कति दिन भयो अरे, कति दिन?
यताबाट फेरि आयो।
उसले चाहिँ लास्टमा भन्नु पर्यो भने के भनौँ, भनौँ कि नभनौँ?
ला ला, कति दिन भयो आफै पकाउँदै खानु, यहाँ चाहिँ झन् बहिनीले पकाइदिन्छ भनेर आएको।
आनन्दले बस्न आएको है।
खत्तम भयो
अरूले
बल्ल बल्ल
नि,
पकाउनै पकाउँदैन।
घरबाट रिलिज भयो।
खत्तम भयो नि। अनि यहाँ पोर्क पाक्दैछ, पोर्क मासु पकाएको खत्तम भयो नि। हजुर, टिकट चाहिँ के को?
यो रोटीमा के को रेसिपी लाउनु बाँकी छ? चक्कु यहाँ छ है।
सबै कम। ए कस्तो कालो भएछ आजभोलि यो गरे किन कालो भइहाल्छ कि करे।
कहाँ जानुपर्ने?
म त कमेन्ट पनि हेर्दिनँ।
एलिना चौहान र उसको
त्यो विष्णु सापकोटाको पहिला पनि रिलेसनसिप थियो अरे हौ, 3-4 वर्ष।
यो चाहिँ के भन्छ अगाडि हाइलाइटमा हाइलाइट।
हाइलाइट सही भएन भने मैसँग त्यो। Oh my God. सही हो।
सुन सुन, अनि उसको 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 बिहे भएको चाहिँ 14-15 वर्ष भयो, तर 4 वर्ष चाहिँ
अनि साह्रै कुराले समात्यो।
रिलेसनमा चाहिँ सापकोटासँग एलिना चौहानको बुढासँग
विष्णु शिवाकोटी हो कि के हो नाम, ए सापकोटा हो, त्योसँग थियो।
अनि अब साह्रै कुराले समात्यो भने त प्रुफ छैन, अनि मैसँग परेको प्रुफ नभएपछि त मैसँग पऱ्यो।
पो। यस्तो खालको मान्छे चाहिँ
प्रुफ नभएपछि अनि मैसँग परेको।
4 वर्ष रिलेसनमा।
बिचरा विष्णु विष्णु त्यो के अरे?
साथीहरू हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ मजाले पोर्क। अनि यहाँ हामी चाहिँ आज नै भुइँमै बसेर खान लागेको छौँ।
कतिवटा थाल पुग्यो?
अनि यहाँ चाहिँ किनेमाकै अचार छ फेरि पनि। अनि यहाँ ससेज चाहिँ खाइसकेको अवस्था हो, धेरै चिल्लो छ। भात पस्किने चाहिँ हामीले दिजु। ल साथीहरू हामी चाहिँ खाना खान थाल्यौँ। ल माइन्ड नगर्नु होला।
आमामा, चिसो पानी खाने मान्छे उसको नाक चुइसक्यो।
सिँगान चौधै खाँदैछ।
बिचरा रुनु पर्ने हो चिसो पानीको लागि।
ए जुस छ कि स्प्राइट?
कसले खान्छ?
खाने स्प्राइट छ त,
खानु लु,
उहाँ छ भित्र।
ए,
चिसो पानी नखाउँ है बाबु, हामीले त सिद्ध्याइदिउँ।
एकचोटि नै खाने होइन, सिद्धिएको छ, थोरै बाँकी छ।
हजुर होस्, तपाईँ होस्।
त्यहाँ दोकानमा मार्ट गएर ल्याउनु ल, पैसा दिन्छु।
उनीहरूसँग थुङ्बा खुङ्बा हेरेर आउनु कोही बेला होइन। चिसो पानी खाँदाखेरि होइन, चिसो पानी र तातो पानीको स्वाद अहिले नै यिनीहरूले थाहा पाउने।
खाना धेरै भयो मलाई। एकदम।
होइन, यस्तो घाम होइन।
उल्टो जुस दिनु ल।
अन्त त्यसो भए चिसो पानी थपिदिन्छु भन्दा नि लुको क्या।
अचार छ है।
अनि मलाई के भन्छ, मेरो दादाले चिसो पानी दिनुभएन।
हजुरले त नखानु है। हाँस।
चिसो पानीको लागि अहिले बाहिर
खै त आमामा, साह्रै धेरै पो रहेछ।
अर्को छ हौ फ्यान्टा र अर्को पनि छ एउटा।
ए।
होइन धेरै छैन, त्यो नि थोरै नै छ।
शिला पूजा गर्नु।
तिमी खाने कि साँच्चै हो पक्का?
ए।
यो चाहिँ शिवन चाहिँ खान्छ, तिमी चाहिँ खाँदैनौ?
फेन्टा। फेन्टा कुन हो भन्नु त?
हामी एकै ठाउँ खाऊँ न नानी।
फेन्टा यो।
मिङ्सो र भाइ पनि एकै ठाउँ खाऊ।
लाजै बेगर मेरै मात्रै तोङ्बा रहेछ त्यो पनि भिडियोमा।
लु दुईजना यो खाऊ है।
अब जो जो पछि लाग्दैछ सबै भाग्नै पर्यो। खाना खाँदा पनि तोङ्बा खाँदो रहेछ भनेर।
पानी जस्तो के यो त छ्या छ्या केही गरेन त।
अनि
राखेर कहाँ
स्प्राइट होइन क्या हो?
यो त खासमा रक्सीतिर मिसाएर खाने हो नि।
हो लु खाम।
मम्मी
विदेशतिर त खालि रक्सी मिसाएर खाने।
के?
दाल
ए, हामीले दालै खाएनौँ।
दालै दिनु
होइन, अघि
होइन अघि।
तर कस्तो मिठो हो यो साग र मासु है।
मैले ग्रेभी मिसाएर खाने।
हजुर म खाँदिनँ, तपाईँ खानु। मलाई कति माया हो।
आमै, खै मलाई चाहिँ बरु
दालमा नुनै रहेन त।
अन्त नुनै केही लागेन आज।
भयो, खाऊ।
सबैमा नुन कम कम रहेछ।
Thank you.
मैले मासुमा त भरे पो थपेको थिएँ हौ, लागेन छ नि।
तर कमै।
केटाहरूलाई नुहाइदिनु पर्ने कतिखेर हो। अब जाउँ ल।
कति जाउँ न, हेर न दर्शकले हेर्ने तरिका।
यो साग र मासु बनाउँदा नि दुईचोटि नुन लाउने, सुरुमा मासु लाउँदा एकचोटि अनि साग लाउँदा नि एकचोटि, नत्र माथि नुनै हराइहाल्छ।
लगाएँ त आज त फेरि पनि लगाएको त क्या।
कस्तो दामी साग हो तर।
म त दिदी दिन्न बिहान बिहान कोसीको
एउटा हातले खाउँ न।
यो चाहिँ माथि साग कति छ, म त तपाईँहरू आउनुभएको थाहै थिएन, किन्दै खाँदै हुनुहुन्छ भन्दै अँ लुबुदेखि ल्यायौँ नि भनेको।
अचार खा त सबैलाई।
माम खाने मम्मी। कस्तो बनाउनु
त्यस्तो गर्नु हुँदैन अब। थुतु थुतु गर।
रियलमा हुन्छ क्या त्यस्तो गर्नु।
थुतु थुतु।
तर बचपनमा सबैको त्यस्तो बुद्धि आउँदो रहेछ।
ममा।
पहिला सबिनाले पनि त्यस्तो गर्दाखेरि आमाले कराउँथ्यो भन्थ्यो, खल्च्याक खल्च्याक हिँड्ने, ओहो मेरो त हात छैन भन्ने।
यिनीहरू त्यस्तै गर्छ फेरि। मेरो एउटा आँखा छैन।
अँ हाम्रो फेरि क्या
कहिले कहिले यस्तो कुट्न मन लाग्छ के गर्नु।
दाइ त दबाई खोज्नु पो जानुभयो क्या।
अँ।
कस्तो दबाई?
अनि के को पछि न्युरो जाने भन्नु
उसको साथीहरूले लिनु पठाइरहेको छ।
मर्छ।
मलेसियामै छ पाइने भने।
हजुर, तिमी खाऊ त्यो।
मिसोले चाहिँ कुन चिसो खाने, सिवानकै दुईजना।
खाऊ
त्यहाँका विवाह।
अनि क्या हो,
अनि तिमीलाई त बाबाले नखाऊ भने होइन, अब बाबाले कुट्नुहुन्छ तिमीलाई।
खुट्टै खाने कि नखाने?
कसलाई कुट्नु, कसलाई कुट्नु?
कसले खानु भन्नु?
ए, तिमी जुस खाने, तिमी बिरामी।
सिवान त बिरामी त छैन, नटी पनि छैन। सिवान जति ज्ञानी बच्चा त म
टिका दाल नखाने मासु साथै मासु पनि यहाँबाट लाग्यो।
सिवान जति ज्ञानी बच्चा त मैले कोही देखेकै छैन।
साह्रै ज्ञानी छ।
नजाऊँ नजाऊँ, दिदी नटेकी गुड।
हजुर
जति बिहान
छ्यामा नि नटी है। हो।
गुड गर्ल हो,
ओहो, वाह भाइ वाह।
गर्ल हो छ्यामा त। उसो आशिष खाऊ न, खाऊ चिची, यति खाऊ न अनि।
थोरै अलि छ।
होइन अन्त भोलि हो। चाहिन्छ खाना किन खानु खानु।
भयो। म त अचेल भरि त धेरै पो भात खाएँ।
अहिले भात पहिल्यै थोरै खान्छ तपाईँ।
आज अलि धेरै पो खाएँ।
विष्णु विष्णु कुजी कुजी खाने, थोरै खाने।
म चाहिँ एकैचोटि खान्छु धेरै।
म नि धेरै खान्छु।
ए
सबसे कम भात खाने त यो नै, यो र यो।
एक थालै खान्छ हौ भात त।
अचार थियो भने त खानु।
अचार त एक बटुका भने नरिता चित्त बुझ्दैन नि त।
म त भात खाएको अनुसार मोटाउने हो भने त
भैँसी हुन्छ। म पनि
म पनि खाएको अनुसार मोटाउने हो।
म चाहिँ यति खान्छु तर पनि म मोटाउन।
यहाँ को को नटी छ, को को गुड छ? नटी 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 नटी।
यहाँ चिसो
दुई यता यहाँ र यहाँ मात्रै जान्छ त नटी, अरू त सबै गुड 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 गुड
छामा गुठी नट।
दुईजना चाहिँ नट्टी।
गुड नटी नटी नटी।
अब भरे कौसीमा लगेर कुट्ने ल।
अँ, मेकअपको सामान बिगारेको कहिल्यै बिर्सिँदिनँ म त।
धोबी पछाडि। ए अँ, बिर्सिनु पनि हुँदैन है।
ए लट्ठी सिवान बोक्ने अनि जाऊँ ल।
सिवान तिमी लट्ठी बोक ल, म मेकअपको सामान बिगार्नेलाई कुट्छु।
उयो म नि भात खाए अनुसार मोटाउने भए त अहिले 100-150 1 क्विन्टल त भइसक्थ्यो होला। 100 किलोमा होइन 1 क्विन्टल।
म नि भात त धेरै खान्छु।
म नि अचेल भरि चाहिँ धेरै खान्छु। पहिला त यति भात अनि सब्जी चाहिँ यति खान्थेँ।
तर सब्जी धेरै खानु अरे नि भातभन्दा।
माम।
भयो।
सक्यो।
म भातै खाँदैन, आज चाहिँ धेरै खाएर आउनु।
अँ, आजकल
नटी नटी
म आजै चाहिँ
अलिक खान
ए
धेरै खाएर
थालेको छ त, थप्नु थालेको छ।
गुड खाँदैन नि अब।
हाम्पाको
चासे माङ्गे
आज त धेरै खायो गयो।
उसले चाहिँ के मनपर्छ अरे थाहा छ? चाउचाउमा भात मुछेर खानु मनपर्छ। त्यही भन्दै।
हो।
Good good good. त्यो चाउचाउमा भात मुछेर। मिङ्सो खाना?
तर हिजो मेरो मेकअपको सामान बिगारेदेखि चाहिँ ब्याटै लागिरहेको छ। मेकअपको सामान बिगार्ने मान्छेको नामै बिर्सेँ, के पो थियो, एनबाट।
मासु।
सिवान।
एनबाट, एनबाट आउँछ।
खै सानो खाना हालौँ त।
नि।
भात पनि हालौँ।
मासु। होइन भन न, मैले बिगारेको छैन भन न।
छतमा लगेर गोदी।
साग।
रुन्छ हौ।
गर्नु हुँदैन होइन, छतमा लगेर कुट्नु त हुँदै हुँदैन। नुहाइदिनु मात्रै हो। नुहाउने मात्रै हो नि।
ग्रेभी मात्रै दिनु।
अहिले दर
आए।
भएन, नगर न, नगर, भयो। नकुट्ने, नकुट्ने।
सानो कुकुर चाहन्छु यहाँ झन्।
तर दाजु कुट्नेहरू त झन् ब्याट हो नि फेरि, ब्याट।
हड्डी।
कसले सिवानलाई कुट्यो अहिले?
खै, एनबाट आउँछ नाम।
कुमी पिलपिल बुक्साले त्यो पानीमा सत्तुमा।
तर के दादाहरू कुट्ने त झन् साह्रो ब्याट हो नि, हाम्रो गाउँमा त पुलिसले लान्छ पो त।
हो।
अँ।
किनकि हाम्रो गाउँमा
कसैले पनि कुट्दैन दादालाई त, माया गर्छ।
म खतरा हो, म खतरा भन न ठुलो मामुलाई। म खतरा हो।
पुलिस, म पुलिस मै हो भन न, किनभने ऊ पुलिसको ज्याकेट लगाएको छ।
बन्दुक कहाँ गयो आज?
अँ, तिम्रो बन्दुक खै?
अल्लाह चाहिँ आ चाहिँ ल बिहा गुठबी हाने जस्तो लाग्छ नि त यो बाटो।
हो, तिमी पुलिस हो, पुलिसको ज्याकेट पनि लगाएको छौ।
ल नाजम, यति मध्येमा तिमीलाई कसलाई हान्नु मन छ बन्दुकले?
कसलाई हान्ने भन त? कसलाई बन्दुकले हान्ने? कुन ठुलो बाबुलाई?
मलाई?
मलाई? यता कि यता?
जसले किनिदिनु त्यही ठुलो बाबुलाई पिट्ने।
मैले बन्दुक किनिदिएको होइन?
कहिले बन्दुक किनिदिनु
आज चित्त नबुझ्ने कुरा गरिस् होला उसको बारेमा पक्कै पनि।
अर्कै मान्छेले? ठुलो मामाले? कहाँ किनेको बन्दुक? कता? पसल। कुन ठाउँको पसलमा?
धन्न मलाई भनेन, मलाई भनेको भए म मोबाइलै
अब मलाई कुट्ने होइन, अब म माथि कौसीमा लगेर नाच्छु।
कस्तो मजाले केही नसोचिकन है त।
म त मलाई पो भन्छ होला जस्तो लागेको छ।
त्यही त।
कसले मलाई कुट्ने रे?
फेरि
बन्दुकले हान्ने रे?
अब यो कुट्ने मान्छे।
त्यही त, केही भनेको छैन।
केही त भनेको।
म त कहिले चित्त
के आज अघि
बालो उमेर जान्छ रे।
ए, आखिर। कुन ठुलो मम?
ल। त्यसो भने यो भात छोड्नेलाई पनि हान्ने।
होइन, नाजमलाई, नाजमको लागि छ खाना।
भात छोड्नेको भाइलाई चाहिँ हान्ने हो।
जसैबाट नि
भात छोड्नेको भाइको त हो।
होइन, म त दाइ हो।
भात छोड्ने सिवान होइन? अनि सिवानको भाइ चाहिँ को हो?
अब उसको नाम आउँछ।
सिवान नाजम त छैन रहेछ नि यो गाउँमा।
अनि कसले हान्ने हो?
ए, दाजुले त।
को कोलाई हान्ने? कुन कुन दुईजना? को कोलाई? को कोलाई?
मलाई हान्ने, मलाई हान्ने।
को कोलाई हान्ने भन?
आनु चाहिँ खालि कुसा केम्पु गाउँमा तर
कसलाई रे? अब यो मोटेले बोली हान्छ। ओइ, हँ?
ए, त भात खान्थिस्? खाने भात छ त।
यहाँ म अघि पुगेर बसेको। ओइ, मोटे।
अब मोमो खान्छु।
ओइ, मलाई पिट्ने?
लास्ट खान्छु देखि।
खाने भात।
डर।
यही त मलाई धेर भयो। को खाने यार?
ए, नाजम, अब ठुलो मामु, ए, भात छोड्ने, ठुलो मामुहरूले भात छोड्नेको बहिनी, ए, भाइलाई कुट्ने अरे। यता ठुलो मामुले भात छोड्न आँट्यो, उता मम्मीको गोदी हुन आँट्यो अब। हुन्छ।
तैँले खाना छोड्न आँटेको? यो अनिताले कुटेको हुन्छ अब। लु
ल, एउटा कुरा भन्छु, नाजमलाई कुटौँ कि मम्मीलाई?
तिमीलाई कुटौँ त अनि मम्मीको साटो। अनि कसलाई कुट्नु? मम्मीलाई कुट्छु त्यसो भने। बन्दुकले त मलाई दुख्दैन त।
त्यो
कुट्छु कि दुख्दैन, मलाई त दुखेन।
कति साह्रो दुखेर पनि तर दुखेन रुन आँटेको थियो कि मलाई दुख्दैन।
दुखेन।
तर हामै त उहाँ कि तर चाहिँ अँ दुखेन है, दुखेन।
हो त, त्यसरी भन्छ, म त कस्तो हाँस उठ्यो न।
तर दुखेन।
कहिले त कति रिस उठाउँछ अनि कुट्छु क्या धरोले, दुखेन त। हजुर।
के भन्नु के भन्नु गरेर दुखेन त भनेर।
अचार खाने अलिक।
हामै हेर्ने तर चाहिँ दुखेन त।
भयो अब यी मलाई।
यसलाई चाट।
आमामा।
अहिले रोइहाल्छ है।
कति खाएको, एक बटुका अचार सक्यो त।
हिजो अस्ति चाहिँ शिवनलाई जस्तो शनिबारमा यति एकाली पानी, तातो पानी मिसाएर राखेको, उसलाई चाहिँ पेन्टी खोलेर मुतेछ।
के तातो पानीमा?
यस्तो रिस उठ्यो, अब कुट्नु हाँस पनि उठ्यो, रिस।
त्यस्तो नटी काम गर्ने।
नुहाउनु आँटा।
होइन, नुहाइदिँदै थिएँ, ऊ चाहिँ कपालमा साबुन लगाइदिनु पर्यो भने त मुतेर त फेरि सिधै त्यो पानीमै गएको।
धेरै नाच्यो अहिले खुट्टा खान्छस् है होइन?
शिवन त अब रिसायो जस्तो लाग्यो होला ऊ त।
छिटो खा भात। छिटो खा है भात लास्ट आज।
मलाई त यति हाँस उठेको र पनि उसलाई रिसाउने
आज म अनितालाई डह्रो हिर्काउँछु।
तातै ततायो नि, कति टाइम लाग्यो क्या, कस्तो रिस उठ्यो। के कट्टु चाहिँ खोलेर मुतिहालेछ, त्यही पनि उफ्रेर पर।
आज म अनितालाई डह्रो हान्छु है।
खानेर कामै लगायो।
छिटो भात खा।
किन हाँस्यो यो अनिता त? हाँस्नु नपाए चुपचाप खा।
आज कुटै खान्छु रे त।
तेरो जगटा नि घुमाइदिन्छु म।
ल उसले।
यो आँपको अचार त कस्तो दामी हौ।
तँलाई हिजोदेखि हिर्काउनु मन लागिरहेको छ, तेरो छोराले मेरो मेकअप सामान बिगारेको छ क्या।
तिमीले बिगारेको हो?
अब छोराले बिगारेपछि आमाले
आमाले त गोदी हान्नै पर्यो, गोदी हान्नै पर्यो।
अस्तिको जस्तै छेमा र होइन, तपाईँ फाइट खेलेको नाटक गर्नु न।
अँ, यहाँ छ भात। म त सक्दिनँ।
ऊ भुन्टे छाडा खानुहुन्छ र।
यहाँ पनि छ।
यसले खान।
सक्दिनँ नि त, चाम्रो भयो नि त भात।
बातीका हुकुम हो।
मम्मी, यो ठुलो मम्मीहरूले आमालाई पिट्नुहुन्छ आज।
सबै आँखा तपाईँ माथि छ खानु। सबै आँखा तपाईँ माथि छ, खानु चाहिँ खानु।
खोइ बन्दुक लानु, मसँग त लट्ठी छ।
ओइ नपिट्नु सिहान हुँदैन होइन आज।
साथीहरू, हामी चाहिँ सेलरोटी पकाउनु लागेको। उता चाहिँ टराई प्र्याक्टिस हुँदैछ, यता चाहिँ बिन्दास पारा, यता चाहिँ रोटी निकाल्नलाई बस्नु भएको रे। अनि फर्स्ट टाइम हाल्ने भनेको खै जान्दिनँ, हालेकै छैन, जान्दिनँ होला कि जान्दिनँ होला भन्छ।
बाट कहिले लगाएको छैन।
एकचोटि हाम्रो तेल तात्यो कि मैदा र सुजीको चाहिँ
धोती भयो त।
धोती भयो अरे माछा हिजो नि। देख्न सक्नुहुन्छ, हाम्रो घरमा चाहिँ आज धेरै मेसिनहरूको प्रडक्ट भयो, के उत्पादन भएको छ। यहाँ हेर्नु त, आमामा, तपाईँहरूलाई चाहिएको छ भने भन्नु होला। यहाँ चाहिँ खै यो चाहिँ के बनेको मलाई थाहा छैन, अर्कै खै के बनेको छ। त्यही त मिठाई बनाऊ। हामी चाहिँ एक्सपेरिमेन्ट गर्दैछौँ है साथीहरू, सेलरोटीको साथसाथै।
सेल बनाएको
यो डिजाइन हो कि यो, मतलब त्यो बजारमा पाउँछ नि एउटा मिठाई, खाक्सीको भाइ।
बटारे हो, बटारे।
हो। अनि हामीले चाहिँ आफै आकाशको तारा पनि झारेर यो धरतीमा ल्याइसकेको छौँ, देख्न सक्नुहुन्छ। वाउ, हाम्रो ट्यालेन्टेड मान्छे चाहिँ उहाँ हुनुहुन्छ होइन।
मेकरलाई पनि देखा। मेकरलाई पनि देखाउनु पर्यो नि।
अनि हाम्रो दिजु चाहिँ चटपटे बनाउँदै हुनुहुन्छ। खतरनाक घरको मान्छे भएर यति आनन्दले बसेको छु नि, बाहिरको मतलब दिदी बहिनीहरू बल्ल बल्ल आउनु भएको, काम हराएर काम हराएर अब आउँदैनन् होला सायद यिनीहरू।
अब तेरो घर हामी देख्दैनौँ, चिन्दैनौँ, थाहा छैन।
हो, ल ठिक छ।
हाम्रो एउटा दिदी पनि थियो भनेर पनि बिर्सिन्छौँ।
हस्। बनाउनु लगाएको सबै रातो खोर्सानी हालेर मार्ने विचार गरेको जस्तो छ। हामी अन्जानमा हामी अन्जानमा केही भइहाल्यौँ भने चाहिँ उहाँलाई समाउनु होला।
छैन, नबनाउँदा नि झर्छ। पुलिस।
पुलिसहरू ल्याएर सिधै उहाँलाई।
मेरो भाग्य।
हाम्रो चटपटे चाहिँ फाइनली बनिसकेको छ।
हामीलाई नि एक एक बाइट।
अस्ति पनि मलाई यसो भन्दै थियो।
एकछिन एकछिन।